सबैलाई चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ भन्दै अनि निकाल्दै गर्ने कुरा त कहाँबाट हुन्छ? त्यस कारणले त्यसको पनि एउटा चाहिँ भ्रष्टाचारी ठहरिनु पर्यो। भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या चाहिँ जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। र दोस्रो कुरा, तेस्रो कुरा अपेक्षाकृत रूपले हामीले यो व्यवस्थामाथि, सङ्घीय शासन प्रणालीमाथि, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जुन खालको आक्रमण भइरहेको थियो, जुन खालको हमला भइरहेको थियो, त्यो सबै चिजलाई चाहिँ हामीले प्रतिवाद गऱ्यौँ। त्यसको यथोचित चाहिँ हामीले त्यसको चाहिँ त्यसलाई चाहिँ पराजित गऱ्यौँ र अहिले मुलुक चाहिँ ठिक साइजमा आएको छ। मुलुकमा हुने यस्तो खालको हत्या, हिंसा, आतङ्क या चाहिँ यस्तो चाहिँ अस्वस्थ जे खालको परिस्थिति हो, यो चिजलाई चाहिँ हामीले खालको नियन्त्रणमा ल्याउने र यो अहिलेको संविधानलाई बचाउने कुरा, अहिलेको चाहिँ शासन प्रणाली लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ यसको सान्दर्भिकता छ, यसको चाहिँ औचित्य छ भन्ने कुरा फेरि पनि पुष्टि गर्ने काममा सरकार सफल भएको छ र त्यस्तो प्रतिगामी हरकतहरूलाई हामीले पराजित गरेका छौँ, तिनीहरूलाई निषेध बनाएका छौँ। यो चाहिँ हामीले प्राप्त गरेको अर्को ठुलो सफलता थियो, किनभने यो चाहिँ के अरे केही भएन, केही भएन, केही भएन, एकै भएन भनेर जुन खालको चाहिँ हल्ला गरेर यो प्रतिगमनको चाहिँ काममा चाहिँ केही शक्तिहरू, अराजकतावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू हौसिएका थिए, सायद तिनीहरू चिसो पानीले चाहिँ अहिले नुहाइरहेका हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थिति चाहिँ हामीले चाहिँ कायम गरेर यो पनि महत्त्वपूर्ण पोलिटिकल चाहिँ हाम्रो एचिभमेन्ट हो भन्ने लाग्छ यो सरकारको, होइन। त्यस कारणले आगामी वर्ष चाहिँ अब हामी अलिक चाहिँ तपाईँको गुड गभर्नेन्सतिर चाहिँ ज्यादा जोड दिने, गुड गभर्नेन्सतिर हामी जोड दिँदा पनि अहिले पनि हुन सकेका छैन। र यो करप्सनसँग जोडिएको धेरै विषय ठुल्ठुलो चाहिँ कुराहरू चाहिँ हामी सुनिरहेका हुन्थ्यौँ, त्यो पनि यसपटक चाहिँ हामीले केही सफलता हासिल गरेकै छौँ भन्ने लाग्छ। त्यसलाई हुन नदिने, त्यसको चाहिँ पल्पने नदिने, त्यो चाहिँ उत्पन्न हुन नदिने कुरामा चाहिँ सुरुदेखि नै हामीले गुड गभर्नेन्सको चाहिँ आधारमा चाहिँ काम गरिरहेको छौँ र मन्त्रीहरू, मन्त्रालयका सचिवहरू सबैलाई चाहिँ आफ्नो चाहिँ एक वर्षको चाहिँ टास्क टिआर दिएर यो चाहिँ यो काम गर, यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ गरेर यो कामको चाहिँ मूल्याङ्कनको एउटा परिपाटी के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीसँग मन्त्रीहरूको चाहिँ मूल्याङ्कन कसरी गर्ने, मन्त्रीहरूले जे जे चाहिँ सम्झौता गरेको थियो त्यो कतिको पुरा गर्यो, कतिको राम्रो काम गर्यो, गुड गभर्नेन्समा कसको भूमिका कस्तो रह्यो, विकास निर्माणमा कस्तो भूमिका रह्यो भन्ने कुरा पनि हुन्छ। त्यो कामको थिति फेरि हामीले बसालेका थियौँ, पहिले बसालेको थिति फेरि बिचमा चाहिँ डिरेल भएको थियो, भत्किएको थियो, बिग्रिएको थियो, त्यसलाई पुनर्स्थापित गरेका छौँ। मन्त्रालयमा सचिवको चाहिँ जिम्मा, सचिव र मन्त्रीको बिचमा सम्झौता भएको छ, सचिवले के के काम गर्ने भन्ने, सचिव र सचिवको बिचमा सम्झौता भएको छ, सचिवले के के गर्ने भनेर यसै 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 प्रकारले चाहिँ जे जे खालको चाहिँ एउटा टिआर दिएर चाहिँ काम गराउने, एउटा निश्चित के अरे माइलस्टोनहरू दिएर चाहिँ काम गराउने, त्यसै आधारमा मूल्याङ्कन गर्ने जुन परिपाटी यो आफैमा एउटा साइन्टिफिक चाहिँ तपाईँको इभ्यालुएसन सिस्टम हो। यो सिस्टमलाई चाहिँ प्रारम्भ गर्ने काम चाहिँ हामीले फेरि पुनर्जीवित गर्ने काम चाहिँ गरेका छौँ र यसको आधारमा चाहिँ मूल्याङ्कन गर्न सजिलो र वस्तुवादी र तथ्यवादी हुन्छ भन्ने कुरा पनि हामीले स्थापित गरेका छौँ। तपाईँको प्रश्नको उत्तर यही भित्र छ होला। महसुस गर्ने कुरा तपाईँले भनेको चाहिँ जनताको कुरा गर्ने भने सेन्सस लिनु पऱ्यो, के अरे रेफरेन्डम गर्नु पऱ्यो, यो सरकारको मूल्याङ्कन के छ भनेर तपाईँले भनेको कुरा गर्ने हो भने होइन भने चाहिँ अहिले मुलुक तुलनात्मक रूपमा चाहिँ शान्त छैन, तुलनात्मक रूपमा चाहिँ मुलुक स्टेबल छैन, तुलनात्मक रूपमा चाहिँ यो चाहिँ सरकारले चाहिँ केही न केही काम गरिरहेको, इन्टरनेसनल्ली चाहिँ पनि यसको चाहिँ मुलुकको चाहिँ प्रतिष्ठा संयुक्त राष्ट्रसङ्घमा होस्, राष्ट्रसङ्घको अरू फोरमहरूमा होस् या छिमेकी मुलुकहरूको भ्रमण होस्, यसपटक चाहिँ दुई तिनवटा देशको त भ्रमणै गरिसक्नुभएको छ प्रधानमन्त्रीज्यूले, होइन। त्यो पनि नेपालको इन्टरनेसनल चाहिँ रिलेसनसिपमा, डिप्लोमेसीमा महत्त्वपूर्ण चाहिँ एचिभमेन्ट हो भन्ने कुरो बुझ्नुपर्छ। अब चाहिँ सम्भवतः हामी अलि चाँडै चाहिँ छिमेकी मुलुकहरूको भ्रमण पनि हामी गर्ने तयारीमै छौँ। यसो हो भने यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि दुई देश दुई पक्षीय बहुपक्षीय सम्बन्धमा पनि अहिलेको सरकारले नेपालको प्रतिष्ठालाई चाहिँ माथि उठाएकै छ। यो पनि एउटा चाहिँ उपलब्धि हो, योभन्दा अगाडि जस्तो पनि थिएन। र यो इकोनोमिक चाहिँ जुन आर्थिक वृद्धि दर चाहिँ जुन कायम गर्ने कुरा छ, के अरे वर्ल्ड ब्याङ्कले या एडिबीले या चाहिँ तपाईँको हाम्रो तथ्याङ्क के अरे योजना आयोगले जो प्रक्षेपण गरिरहेको छ त्यो प्राप्त गर्ने दिशातिर नै हामी छँदैछौँ। खालि त्यस कारणले चाहिँ मैले तपाईँलाई फेरि प्रश्न गर्छु कि जनतासँग चाहिँ जनता चाहिँ केही भएन केही भएन भएको छ, म व्याख्या गरौँ एक घन्टा, यो चाहिँ के अरे यो बहुदल कालमा, यो चाहिँ गणतन्त्र कालमा केही भएको छैन भन्नुहुन्छ। हिजो पनि प्रश्न उठाएको थियो हाम्रो संसदमा, केही भएन भन्ने कुराको प्रश्नको उत्तर दिनुभएको थियो क्या हाम्रो मान्यज्यूहरूले। एउटा मान्यज्यूले के अरे सोनाम तेन्जिङले चाहिँ के ग्याल्जेनले के भन्नुभएको थियो, मेरो सोलुमा हाम्रो सोलुका चाहिँ शेर्पाहरू वर्षमा एकपल्ट पनि नुहाउँथेन, चिसो पानी हुन्थ्यो, हिउँको कठाएर बस्थ्यो। आज त हाम्रो प्रत्येक शेर्पाको चाहिँ नाम्चे बजारमा प्रत्येक शेर्पाको घरमा चाहिँ हट सावर छ, हामी दिनदिनै नुहाउँछौँ। हाम्रो चाहिँ हरेक चाहिँ हट सावरभित्रै टेलिफोन आउँछ, यो हाम्रो चाहिँ प्रत्येक घरमा इन्टरनेट छ। हाम्रो चाहिँ घर के अरे गाउँमा चाहिँ हामी अब चाहिँ खाद्यान्न चाहिँ सजिलैसँग हामी हेलीबाट लैजान्छौँ। हामी सबै सबै त्यो सुविधा, पानी चाहिँ हाम्रो घर घरमा चाहिँ हाम्रो के अरे घर घरमा धारा छ, पानीको त्यो सुविधा छ। हाम्रो चाहिँ के अरे गाउँमा हाई स्कुल छ, त्यो सुविधा हामीलाई छ। हाम्रो चाहिँ गाउँमा चाहिँ के अरे हेल्थ पोस्ट छ या अस्पतालै खोलिएको छ, त्यो सुविधा छ हाम्रो गाउँमा। आजभन्दा चाहिँ तपाईँको के अरे म फेरि तपाईँलाई एउटा मात्रै प्रश्न भन्छु, 46 सालमा भर्खर चाहिँ त्यो बहुदल चाहिँ के अरे आउँछ, चैत्र 26 बहुदल आउँदाखेरि यो मुलुकको 8% जनताको घरमा मात्रै बिजुली थियो। आज चाहिँ झन्डै झन्डै 98% जनताको घरमा बिजुली छ। अब 100% भन्दा पनि फरक पर्दैन, किनभने हामीले बिजुलीको नेसनल ग्रिडहरू नभएको ठाउँमा चाहिँ सोलरबाट पनि हामी बिजुली दिइरहेका छौँ होइन। घर घरमा बिजुलीको कुरा, घर घरमा पानीको कुरा, कति पर्सेन्ट पानीले चाहिँ जनताले चाहिँ धाराको पानी खान्थे, धाराको पानी गाउँको बिचमा एउटा चाहिँ त्यो धारा भएपछि पानी आयो, पानी खान पाइयो भन्थ्यौँ हामी। आज घर घरमा धारा छ। घर के अरे ड्रिङ्किङ वाटर चाहिँ पाइप ड्रिङ्किङ वाटर चाहिँ पिउने जनताको सङ्ख्या त 85% छ। त्यसैले 85%भन्दा बढी जनताको घरमा टोयलेट छ आज। यो सबै यो व्यवस्था, यो खुला व्यवस्थाले गर्दाखेरि सम्भव भएको। अब हाम्रो बाबु अझ त्यतिखेर एउटा चाहिँ युनिभर्सिटी थियो, आज हामीसँग चाहिँ 15वटा युनिभर्सिटी छ। त्यतिखेर चाहिँ हाम्रो हाई स्कुलकै थियो होला 10-12 हजार त, अहिले 35,000 त सेकेन्डरी स्कुल मात्रै छ सरकारी। क्याम्पसहरूको त नाम कति छ कति छ, यो सबै विकास हुने यो। त्यतिखेर टेलिफोन भन्ने हामीले सुनेकै थिएनौँ, टेलिग्राम हुन्थ्यो, टिकटुक टिकटुक गरेर ऊ त्यो त्रिपुरेश्वरमा गएर चाहिँ बाहिर चाहिँ गर्नुपर्ने समाचार पढ्नु पर्थ्यो। आज तपाईँको घर घरमा चाहिँ हात हातमा चाहिँ तपाईँको त्यो सुविधा छ। अब त्यतिखेर एउटा पनि टेलिभिजन थिएन, एउटा मात्रै टेलिभिजन थियो, नेपाल टेलिभिजन 42 सालमा खोलेको। आज टेलिभिजनकै सङ्ख्या चाहिँ छ होला 200-300। त्यतिखेर रेडियो नेपाल एउटा मात्रै थियो, आज हामीसँग 1200 700 800 के अरे एफएम रेडियोहरू भन्दाखेरि त्यो छ। यति धेरै। अनि कुनै त्यस्तो चाहिँ गाउँपालिकाको केन्द्र छैन जहाँ चाहिँ बाटो नपुगेको होस्। एउटा चाहिँ के अरे मनाङको नार्खोमा पुगेको छैन, त्यहाँ पनि बाटो खन्दैछ अहिले। तर चाहिँ यो चाहिँ तपाईँको 753 पालिकामा झन्डै झन्डै 700भन्दा बढी पालिकाको केन्द्रहरूमा चाहिँ मोटर बाटो पुगेको छ। प्रत्येक त्यस्तो गाउँहरू छैन जहाँ मोटर बाटो नपुगेको होस्। यति धेरै चाहिँ विकास भएको छ। अनि केही भएन के भएन हुन्छ। हाम्रो पर क्यापिटल इन्कम त्यतिखेर कति थियो? म मन्त्री म के अरे 64 सालमा, यो पछिल्लो 64 सालको कुरा गरेँ, म मन्त्री हुँदाखेरि चाहिँ जब हाम्रो पर क्यापिटल इन्कम चाहिँ 400 कति थियो, अहिले हामी 1600को हाराहारीमा छौँ। अब हामी 2 वर्षभित्र 2000मा पुर्याउने भनेको छौँ होइन। त्यस कारणले त्यतिखेर गरिबी कति थियो? 70%भन्दा बढी त गरिबीको रेखा पनि थिए त्यतिखेर। अहिले त गरिबी चाहिँ 80% त हाम्रो गरिबीबाट मुक्ति भइसक्यो, 20% छ। त्यो पनि कोभिड नआएको भए त हाम्रो 10% झरिसक्थ्यो। कोभिडभन्दा अगाडि त हामी 15-14% झरिसकेको थियौँ। कोभिडले गर्दाखेरि फेरि हामी पछाडि चाहिँ गयौँ। त यो त सबै विकास हो नि, त तपाईँको यो सबै विकास हो नि। के खोजे आयो भन्दा चाहिँ बढी चाहिँ विकास। अब अरू चाहिँ अमेरिकाले चाहिँ गरेको चाहिँ भनेर चाहिँ हामीले गर्न सक्दैनौँ अहिले तत्कालै। त्यस कारणले विकास निर्माणको काम अनि यो यही एक वर्षभित्र पनि यो सबै चाहिँ यी चिजहरू बिग्रेको चिजहरूलाई चाहिँ बचाउने र सपार्ने काममा चाहिँ हामीले त्यसैमा लाग्यो नि त। नयाँ लुगा सिलाउन पाएन कि फाटेको लुगाहरू चाहिँ तपाईँको सिलाउँदा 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 हामी यो वर्ष सिलाइसक्यौँ, अब दुरुस्त भएको छ। अब नयाँ लुगा सिलाउन चाहिँ सिलाउँछौँ अब नयाँ आर्थिक वर्षबाट चाहिँ हामी त्यो चाहिँ ठाउँमा छौँ हामी होइन। त्यस कारणले चाहिँ जनताहरू हामीलाई सजिलो छ कि जनता असुन्दो छन् भनौँ, अमुक कुरा गरिदिन्छौँ क्या हामी। जनता बनाएको त कहाँको कति करोड कति लाख जनताहरू चाहिँ असन्तोष छन् त, तपाईँसँग तथ्याङ्क छ छैन? तपाईँ आफ्नो मनमा उठ्यो भनिदियो होइन। मै जस्तो नेताहरूले पनि जनताले भनेको छ भनेर आफ्नो कुरा भन्छ। त्यो जनता भनेको त्यो त्यस्तो कुनै बिकाउ चिज होइन, त्यस्तो कुनै तपाईँको चाहिँ उदाहरण दिएर चाहिँ बेच्ने चिज होइन। जनताले त्यो आज रेफरेन्डम गर्नुहोस् त, जनताले साँच्चै बौद्धलाई केही गरेन भनेर कान्तिपुर उसले काठमाडौँ युनिभर्सिटीले गरेको एउटा तथ्याङ्कले के भन्थ्यो भने तपाईँको बौद्ध एकदम धेरै के अरे उस भएन, एकदमै धेरै भ्रष्टाचार भयो बौद्धल आशय के अरे संहिता आशय भनौँ, उनीहरूले चाहिँ करिब 2000 जनामा उनीहरूले चाहिँ के अरे प्रश्न गरे 2000 चाहिँ ठाउँको चाहिँ वडा अध्यक्षहरू, वडा सदस्यहरूले गएर प्रश्न गरे उनीहरूले। अनि जनतालाई वडामा गएर प्रश्न गरे क्या जनतालाई, तपाईँको वडा अध्यक्षहरूबाट तपाईँले चाहिँ के अरे घुस दिनु पऱ्यो, वडा अध्यक्षलाई घुस दिनु पऱ्यो कि परेन? यति धेरै सजिलो भएको छ। पहिले सदरमुकाम गर्ने काम चाहिँ हुने काम चाहिँ अहिले आफ्नो आँगनमै भइरहेछ, आफ्नो गाउँमै भएको छ। हामी अहिले चाहिँ पहिले सिडिओलाई या अरू अरू ठाउँमा धेरै धेरै ठाउँ घुस दिनुपर्छ, अहिले हामी एक पैसा घुस दिनु पर्दैन। एक कप चिया खाएर हामी धेरै काम सम्पादन गर्छौँ, सम्पादन भएको छ भने मोर देन चाहिँ 80%ले के भन्नु भ्रष्टाचार छैन चाहिँ के अरे वडा कार्यालयहरूमा भन्यो, गाउँपालिका कार्यालयहरूमा भन्यो। त्यो नजिकै त घुस खान त गाह्रो हुन्छ नि, थाहा भइहाल्छ होइन। किनभने के अरे गभर्मेन्ट नजिक भयो भने जनता शक्तिशाली हुन्छ भन्ने कुरो चाहिँ र लोकतन्त्र बलियो हुन्छ भन्ने कुरो त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो मसिनो चाहिँ व्याख्या गर्दै जाने भने त विकास धेरै भएको छ। आज हामी चाहिँ अलिक पछाडि अरूको चाहिँ विकास रूपमा पछाडि परिसकेका हुनाले अलि चाँडै जान पाए हुन्थ्यो भन्ने चाहिँ चाहना त तपाईँहरू मात्रै होइन, प्रधानमन्त्रीको छ, यही मन्त्रीको छ, तपाईँहरू सबै हुन्छ। त्यसमा चाहिँ हामी फेरि साझै ठाउँमा छौँ, एकै ठाउँमा छौँ। मुलुकको विस्तार, विकासको विस्तार अलि चाहिँ हुनु पऱ्यो, 5-7%, 8-10% विकासमा लानु पऱ्यो, लगानी चाहिँ स्वास्थ्य बढाउनु पऱ्यो भन्ने चाहिँ छ। त्यो चाहिँ कामको लागि पनि हामी लागिरहेकै छौँ होइन। कोही दर्ता हुनु हुँदैन भने कोही दर्ता हुनुपर्छ भन्ने होइन। त यो ठुलो भ्रम छ। म चाहिँ के अरे एउटा प्रोग्रामबाट संसदबाट बाहिर निस्कँदाखेरि जुन दिन मैले चाहिँ यो सामाजिक सञ्जाल सञ्चालन होइन र नियमन गर्ने विधेयक चाहिँ राष्ट्रिय सभामा चाहिँ दर्ता गरेको, सबमिट गरेको थिएँ, पेस गरेको थिएँ। त्यो दिन चाहिँ आएर हल्ला भएछ। हल्ला हल्लाको उद्देश्य मैले फेरि भने, अनि हल्लामा दौडिने हामी त कागको पछि पछि दौडिने, आफ्नो काम त छान्दै छान्दैनौँ। 15-20 जना तपाईँहरू चाहिँ पत्रकारले चाहिँ घेरेर यस्तै चाहिँ के अरे क्यामेराको सामु मलाई उभ्याएर भनौँ, सामाजिक सञ्जाल दर्ता गर्न के अरे बन्द गर्न खोज्या हो मन्त्रीज्यू भन्यो। बन्द होइन, नियमन गर्न खोज्या हो भने त्यही बुझ्दैन, उसको मनमा त त्यही छ। होइन चाहिँ अब चाहिँ चलाउन पाइन्छ पाइँदैन, पाउनुहुन्छ, तर त्यसभित्र एउटा मर्यादा पनि राख्नु पऱ्यो, अनुशासन पनि राख्नु पऱ्यो मात्रै भनेको। समाजलाई अस्थिर हुने खालको, राष्ट्रिय चाहिँ एकतालाई चाहिँ के अरे भत्काउने खालको, सामाजिक सद्भावलाई चाहिँ बिगार्ने खालको, धार्मिक सहिष्णुतालाई चाहिँ तपाईँको के अरे भत्काउने खालको, सांस्कृतिक जुन सहअस्तित्व छ हाम्रो त्यसलाई भनेर चाहिँ तपाईँको जाति जाति, क्षेत्र क्षेत्र, प्रदेश प्रदेश, एउटा धर्म अर्को धर्म बिचमा लडाइँ झगडा गर्ने खालको खालको चाहिँ तपाईँको कन्टेन्टहरू तपाईँले जारी गर्यो भने त्यो पाउँदैन, त्यो सजाय हुन्छ, दण्ड हुन्छ। अनि चाहिँ मान्छेलाई डिफेम गर्न पाइएन त्यत्तिकै, मान्छेलाई हेट स्पिचहरू चाहिँ राख्न पाइएन त्यत्तिकै, कुनै मान्छेलाई दुर्सान गर्नु भएन, तपाईँको कारणले गर्दा दुर्सान हुन्छ र ऊ आत्महत्या गर्छ, त्यसै चाहिँ गर्न पाइएन, साइबर बुलिङ गर्न पाइएन, ठग्न पाइएन, अब सेक्सटोर्सन गर्न पाइएन, भल्गर चाहिँ फोटोहरू चाहिँ खिचो राख्यो, त्यसलाई चाहिँ अनि चाहिँ ब्ल्याकमेलिङ गरेर अनि मान्छेलाई चाहिँ आतङ्क गरेर चाहिँ त्यो मान्छे चाहिँ झुन्डियो, श्री सरकारले झुन्डिएको त तपाईँले थाहा पाउनु भएको छ नि, त्यो त हाम्रो भद्दा नमुना हो नि हाम्रो देशको चाहिँ त्यस्तो होइन। त्यो पछि पनि त्यस्तो कुराहरू भइराखेको देखिन्छ। अनि मान्छे के अरे बस्न सक्दैन समाजको अगाडि, यस्तो बनाइदिन्छ। र फेरि अहिले हेर्दा सबैले त्यही हो, सेक्सटोर्सनको कुरा छ, एक्सटोर्सनको कुरा छ, साइबर बुलिङको कुरा छ होइन। यस्तो चाहिँ धेरै कुरा छ नि त्योभित्र चाहिँ गराउन हुने चाहिँ चिजहरू, त्यो चाहिँ यो चिजहरू चाहिँ रोक्नुपर्छ भन्ने, नियमन गर्नुपर्छ भन्ने हो हामीले। त यो रोक्ने नाउँमा चाहिँ त्यो पत्रिकै बन्द गर्ने, त्यो चाहिँ तपाईँको डिजिटल प्लेटफर्मै बन्द गर्ने भन्ने होइन नि हामीले होइन। पहिलो कुरा त्यो हो। त्यस कारणले चाहिँ त्यसको लागि हामीले चाहिँ के अरे सोसल नेटवर्क प्लेटफर्म चाहिँ सञ्चार स्थापना गर्ने, सञ्चालन गर्ने चाहिँ नियमन गर्ने विधेयक चाहिँ पेस भएको छ, छलफल हुन्छ अब। दोस्रो चाहिँ अर्को चाहिँ तपाईँलाई थाहा छ कि छैन, पुलिसको साइबर चाहिँ के अरे ब्युरोसँग चाहिँ मैले तथ्याङ्क माग्दाखेरि हाम्रो गजेन्द्रजीले ल्याउनु भयो, मलाई थाहा छ 19,730 होला हामीले अस्ति प्राप्त गरेको, एक महिना अगाडि प्राप्त गरेको। यो चाहिँ तपाईँको साइबर चाहिँ सेक्युरिटीमाथि हमला गरेर साइबर क्राइम गर्नेहरूको क्राइम भयोमा माथि पीडितहरूको के अरे निवेदन परेको थियो। पीडित त कति छ होला, कति होला, त्यस्तो 19,000 त के अरे दसौँ हुनसक्छ कि, तर 19,730 जनाले चाहिँ म पीडित भएँ है भनेर चाहिँ दिएको उजुरीको आधारमा भन्दाखेरि त्यतिजनाले उजुरी दिएको, त्यसमध्ये झन्डै झन्डै 50%, झन्डै झन्डै 9,000 भन्दा बढी खालि चाहिँ यो ब्याङ्किङ चाहिँ क्षेत्रमा चाहिँ त्यो के अरे साइबर क्राइमको आधारमा मान्छेलाई ठगिए भनेरको सङ्ख्या ज्यादा छ। त्यस कारण यो चिजको चाहिँ कन्ट्रोल त गर्नुपर्ने हो नि। यो त यो त राज्य हो। अनि कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ एक थरीको चाहिँ बुझाइ के छ भनेदेखि अभिव्यक्ति स्वतन्त्र चाहिँ तपाईँको खत्तम हुन्छ, नियन्त्रण गर्न खोज्यो सरकारले, प्रेस स्वतन्त्रको नियन्त्रण गर्न खोज्यो सरकारले, सूचनाको हक चाहिँ तपाईँको स्वतन्त्र के अरे खोज्न खोज्यो सरकारले भनेर अर्को चाहिँ व्याख्या गर्छ। हाम्रो सूचनाको हक चाहिँ हाम्रो सबैको कर्तव्य होला नि त, सरकारको, पत्रकारिता क्षेत्रको, जनतालाई चाहिँ बासी होइन सासी चाहिँ सूचना दिने कुरा हाम्रो दायित्वभित्र पर्छ कि पर्दैन। सत्य कुरा तथ्य कुरा चाहिँ जनतालाई बुझाउनु पर्ने कुरा हाम्रो चाहिँ पर्छै पर्दैन। झुटो चाहिँ कुराहरू जनतालाई चाहिँ गर्दाखेरि हामीले पनि अपराध गरिरहेका छौँ। त्यस कारणले जनताको सूचनाको हक सुरक्षित गर्दै अभिव्यक्ति स्वतन्त्रता या चाहिँ प्रेस स्वतन्त्रता या वाक स्वतन्त्रतालाई चाहिँ त्यो हकलाई सुरक्षित गर्दै यो क्षेत्रलाई व्यवस्थित गर्नु पर्यो, अनुशासित गर्नु पर्यो। डेमोक्रेसीको पनि आफ्नो सीमा छ। डेमोक्रेसीमा के भन्छ, म आमालाई हत्या गर्न पाउँछु भन्छ बोल्न पायो भनेर, म मेरो के अरे देश के अरे म देशको यो देशको नेपाल चाहिँ यो के अरे इन्डियामा गाउनुपर्छ या चाइनामा गाउनुपर्छ भनेर भन्न पाउँछ तपाईँले? बोल्ने अधिकार छ भने भन्न पाउँछ? पाउँदैन होला नि त। देशको विरुद्धमा हाम्रो चाहिँ आफ्नो चाहिँ अरूको विरुद्धमा हामीले चाहिँ अधिकार प्रयोग गर्दाखेरि, लोकतन्त्र प्रयोग गर्दाखेरि पनि लोकतन्त्रको चाहिँ खिलाफमा चाहिँ देखिने अरू चाहिँ क्रियाहरू गर्न पाइने नपाइने भन्ने कुरा त्यो चाहिँ दुनियाँको जुनसुकै लोकतन्त्र पनि त्यो कुरा वर्जित छ। त्यो व्यवस्थित गर्नको लागि, नियमन गर्नको लागि, त्यस कारण नियमन सबभन्दा जरुरी हो। तपाईँ चाहिँ तपाईँको के अरे कुनै प्लेटफर्म चलाइराख्नु भएको छ, कुनै अनलाइन चलाइराख्नु भएको छ, तपाईँ त्यसको सञ्चालक हो, तपाईँ त्यसको प्रयोगकर्ता हो भने किन चिन्ता लिनुहुन्छ? तपाईँले डिफेम गर्नुहुन्न, साइबर बुलिङ गर्नुहुन्न, तपाईँले डिस्ट्रक्सन गर्नुहुन्न, एक्सट्रक्सन विश्वास गर्नुहुन्न, यस साथसाथै अनि डिफेक चाहिँ एआई प्रयोग डिफेक गर्नुहुन्न, यो चाहिँ सबै गर्नुहुन्न, यो चाहिँ तपाईँको मुलुकको सोलिडारिटीको लागि, मुलुकको एकताको लागि बोल्नुहुन्न, त्यसको विरुद्धमा बोल्नुहुन्न भने तपाईँ त अरू त गर्न पाइहाल्नुहुन्छ। यो नराम्रो काम नगरेर राम्रो काम गरेर चाहिँ के अरे भने पो हो त होइन। त्यो चाहिँ काम गर्नुको लागि चाहिँ सरकार प्रति छ। यो चाहिँ हामी प्रक्रियामै छौँ आज। अस्ति चाहिँ प्रतिनिधि सभामा पेस भयो साइबर सेक्युरिटीको अनि सोसल के अरे मिडियाको चाहिँ सोसल नेट प्लेटफर्मको चाहिँ नियमन गर्ने चाहिँ विधेयक पनि हाम्रो राष्ट्रिय सभामा पेस भएको छ होइन। त्यसको साथसाथै अब मिडिया काउन्सिल विधेयक चाहिँ प्रतिनिधि सभाको चाहिँ समितिमा छ, अन्तिम अन्तिममा छ। त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा पत्रकार क्षेत्रको स्वनियमको स्वनियम के अरे रेगुलेसनको कुरा भयो, त्यो सेल्फ रेगुलेसनको कुरा भयो। त्यो पत्रकारहरूको चाहिँ आचार संहिता उल्लङ्घन गरेको छ भने त्यो पत्रकारिता क्षेत्रको त्यो एउटा स्वायत्त संस्था नै गरोस्, राज्यले, मन्त्रालयले, मन्त्रीले, सचिवले गर्दैन भन्न खोजेको थियो। त्यसलाई चाहिँ एउटा स्वायत्त छानेर अर्को चाहिँ बाँकी चाहिँ हामीले अरू गर्नुपर्ने चाहिँ कुराहरू जे छन् संस्थागत रूपमा त्यो पनि हामी गर्छौँ होइन। यति कुरा चाहिँ त्यो व्यवस्थित गर्नुपर्छ, गर्नै पर्नेछ। दुनियाँमा हिजो अस्ति पनि टर्की गभर्मेन्टले चाहिँ के अरे माइक्रोसफ्टलाई चाहिँ कति फाइन गरिरहेको छ, त्योभन्दा अस्ति अहिले फ्रेन्च गभर्मेन्टले चाहिँ तपाईँको के अरे मेटालाई कति के अरे गरिरहेछ। यिनीहरू चाहिँ सबै दादागिरी चलाएर चाहिँ तपाईँको अनि यस्तो चाहिँ कुराहरू मान्छेलाई उकासेर अनि उनीहरू मनपरी गरेर चाहिँ तपाईँको आफ्नो व्यवसाय बनाउनु गर्न त पाइँदैन होला कसले। अब जहाँसम्म तपाईँको प्रश्न छ, अब यिनीहरूले के गर्छ, मैले भन्छु अब हामी अहिले प्रक्रियामै छौँ कि हामी अहिले के भन्छ हामीले के अरे यो कम्युनिटी
Standard guidelines, community standard guidelines.
कम्युनिटीको चाहिँ उसको त्यहाँबाट अरू अरू चाहिँ ठाउँबाट चाहिँ नियमनको चाहिँ उसहरू पनि गरिराखेका छौँ। त्यो चाहिँ त्यो गर्दै गर्दै जाने र अब हामीले जुन दिन भन्छौँ दुई तिन पटक त हामीले चाहिँ उनीहरूसँग भनिसकेका छौँ। फेरि पनि के के ठाउँहरूमा डिप्लोमेटिक मुभ गरौँ न, के जो टाइममा आएको डिप्लोमेटिक मुभ गरेर कुरा गर्दाखेरि वार्तामा आएर चाहिँ हुन्छ भने के भन्छ त्यो चाहिँ दिएको मात्रै हो हामीले। तर नेपालको संविधान मान्दैन भनेर कसैले भन्छ भने त्यसमा त्यो चाहिँ क्षम्य हुँदैन। नेपालको कानुन मान्दैन भनेर चाहिँ कुनै चाहिँ मेटाले, कुनै सेटाले, कुनै ठेटाले भन्न पाउँछ र पाउँदैन होला। त्यस कारणले नेपाल हाम्रो लागि सबभन्दा ठुलो नेपाल हो, नेपालको संविधान हो, नेपालको कानुन हो। या त्यो सहित अन्तर्राष्ट्रिय चाहिँ तपाईँको युएनको चार्टरहरूले भनेको कुराहरू हाम्रो लागि चाहिँ तपाईँको म्यान्डेटरी हुन्छ, त्यो हामीले पालना गर्नुपर्छ। त्यस कारण त्यो सबैभित्र रहेर चाहिँ काम गर्ने हो। त्यो चाहिँ व्यवस्थापनको लागि चाहिँ बाधा अवरोध दिने चिज चाहिँ नुनवाला बुहारी बित्या छैन भन्थ्यो, अब त बित्ने बेला पनि भइसक्यो होइन। एक दिन चाहिँ तपाईँले भने जस्तो चाहिँ संविधान नमान्ने भन्नेहरूलाई चाहिँ बन्देज हुन्छ, कानुन मान्दैन भन्नेहरूलाई चाहिँ तपाईँको काम गर्न पाउँदैन यो मुलुकमा। तपाईँ आफ्नै देशको नागरिक चाहिँले काम गर्दाखेरि पनि संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ, तपाईँले मान्नु पर्दैन। अनि त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जो चाहिँ यहाँ व्यवसाय गर्न आएको छ उसको व्यापार छ अरबौँको, अनि त्यो व्यापार गर्न आउनेले चाहिँ नेपालको कानुन मान्दैन भन्छ। हामीसँग त्यही भन्यो त। मेटाको चाहिँ सँग चाहिँ हाम्रो चाहिँ के अरे छलफल हुँदाखेरि उहाँहरू हुन्छ साथी, हामी त्यो कानुन सानुन मान्दैनौँ, तेरो निर्देशिका मान्दैनौँ, तेरो चाहिँ त्यो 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 बनाएको कानुन पनि हामी मान्दैनौँ।
भनेर चाहिँ भन्छ। नेपाललाई उसले चाहिँ आफ्नो चाहिँ कम्पनीभन्दा नेपाललाई सानो, एउटा सोभराइन मुलुकलाई सानो ठान्छ भने त्यस्तोको चाहिँ त्यो क्रियाकलाप चाहिँ हामी सहेर बस्दैनौँ। यति कुरा। धन्यवाद।